नगरी काम पुग्दैन खान साँझ र बिहान हो। यो एउटा कविताको वाक्य हो। यस्तै यतिखेर गरिबहरूको जिन्दगी लकडाउनले घरभित्र थुनिएको छ। गरिबहरू भोक भोकै छन्, राहतमा राजनीति भने रोकिएको छैन। हुने खानेहरूको नाम नामावली अहिले राहतको नाममा हामीले देख्न सक्छौँ। हातमा मोबाइल, घाँटीमा सिकरी र ब्रासलेट हातमा भएका मानिसहरू ठाउँ ठाउँमा राहत लिनको लागि लामबद्ध देख्दाखेरि लाग्छ सबैभन्दा बढी गरिब त उनीहरू नै छ, तर होइन, रियल गरिब त घरभित्रबाट बाहिर निस्किन सकिरहेका छैनन्। यतिखेर हामी धनुषाको बटेश्वर गाउँपालिका वडा नम्बर 2 स्थित यो गाउँमा छौँ र हाम्रो साथमा यतिखेर उपस्थित हुनुहुन्छ वडा नम्बर 2 का वडाध्यक्ष गंगाराम कुमर। उहाँसँग यिनै विषयमा कुराकानी गर्छौँ। लकडाउनले यहाँको अवस्था कस्तो छ, किसानहरूलाई के समस्या परिराखेको छ, राहत वितरणमा किन ढिलाइ भइराखेको छ, किनभने गत चैत्र 16 गते नै प्रदेश सरकारले राहत उपलब्ध गराउने भनेर निर्णय गरिसकेको छ, तर आजसम्म पनि राहत गरिबको घरमा पुग्न सकेको छैन। वडाध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रम जनशासनमा।
धन्यवाद।
यतिखेर तपाईँहरूको व्यस्तता त निकै छ, स्थानीय सरकार सबैभन्दा नजिकको सरकार हो, के काम गर्दै हुनुहुन्छ यतिखेर?
हामीले अहिले लकडाउनकोले गर्दाखेरि, अहिले हाम्रो देशमा महामारीकोले गर्दाखेरि हामी निकै चिन्तित छौँ र हाम्रा यहाँका जनताहरू पनि धेरै चिन्तितमा छन्। त्यही सन्दर्भमा म पनि अहिले भर्खरै पनि आजदेखि सुरु भएको छ। हुन त भन्नुभयो उहाँ पत्रकारजीले कि वास्तविक कुरो धेरै ढिलो भयो भनेर, त्यो स्वाभाविक कुरो ढिलो भयो। र यही कुरो के भयो भन्दाखेरि अहिलेको परिवेशमा तपाईँले के छ भन्दाखेरि नियम ऐन कानुनले गर्दाखेरि र सङ्कलन गर्दै गर्दाखेरि तपाईँले ढिलो भएको हो, त्यसमा हामी क्षमा प्रार्थी पनि छौँ। र रहेको कुरो अहिलेको जुन यो राहत वितरणको कुरो हुन त धेरै ठाउँमा टिका टिप्पणीहरू पनि चलिरहेका छन्, कति ठाउँमा विवाद पनि भएका छन्। सायद मलाई लाग्छ मेरो वार्डमा अथवा मेरो गाउँपालिकामा मलाई लाग्छ विश्वास सायद हुँदैन होला र गरेको पनि छैन, आत्मविश्वासको साथ भनिरहेको छु। किन भन्दाखेरि हामीले उताबाट निर्देशन आएको हुनाले स्वयंसेविकालाई निर्देशन गरेको थियो, जो कि उहाँहरू पार्टीदेखि आबद्ध छैनन् भनेर गरेको थियो। सो स्वाभाविक पनि हो, किनभने स्वयंसेविकाहरू पार्टीको कुनै पार्टीको पनि होइन। त्यसै अनुसारले उहाँहरूले ल्याउनु भयो सङ्कलन। त्यसपछि हामीले त्यही निर्देशिका अनुसारले पार्टी प्रतिनिधिहरूलाई बोलाएर हामीले भेरिफाई गरे र छुटेकाहरूलाई थप्न लगाए र त्यसपछि भएको नभएकोहरूलाई पनि हाल्दाखेरि त्यसलाई भेरिफाई गरेर हामीले गरेका छौँ। मलाई त्यसै अनुसारले अहिलेसम्म मलाई विश्वास लागिरहेको छ कि सायद हाम्रोमा त्यस्तो छैन होला।
छैन,
चुलो त बन्नुहुन्छ भने चुलो त सबै घरमा बलेकै छ, तर रहेको कुरो भन्दाखेरि जेनतेन अहिले हाम्रो जसरी गाउँ तराईतिर छन्, हाम्रो गाउँ करिब करिब सबैका घरमा जेनतेन अहिले चल्ने खालकै छ।
सबैको घरमा।
र रहेको कुरो अब चाहिँ यदि लकडाउन जे होस् खुसी लागेको छ मलाई, सरकारप्रति म आभार व्यक्त गर्दछु कि यो लकडाउनले गर्दाखेरि जे होस् यो स्वाभाविक कुरो हो, हामीले खुसी पनि मान्नुपर्छ कि लकडाउनले गर्दाखेरि हामी अहिलेसम्म हाम्रा जनता, हाम्रा यहाँको नेपाल हामी सुरक्षित छौँ।
तपाईँलाई थाहा छ कि छैन, प्रदेश नम्बर 2 का 25 लाख भन्दा बढी जनताहरू गरिबीको रेखा मुनि हुनुहुन्छ, जो बिहान कमाउनुहुन्छ साँझ खानुहुन्छ। तपाईँको घरमा पक्कै पनि चुलो बलेको हुनुपर्छ, त्यस हुनाले तपाईँले खासै त्यसको पीडा छैन। चुलो नबल्ने परिवारहरू पनि धेरै छन् यहाँ। मुसहर, चमार, डोम, हलखोर, बाँतर जस्ता जातिहरूमा गरिबी यति व्याप्त छ कि यो लकडाउन नहुँदा पनि दुई छाक जुटाउन धौधौ पर्छ। झन् यो लकडाउनले गर्दा त घरभित्र सीमित हुनु परेको छ, बाहिर निस्किनै सकेका छैन, ज्याला मजुरी गर्नै सकेको छैन र त्यसमाथि पनि तपाईँहरू यत्रो 10-10 दिन 11-11 दिन सरकारले पैसा उपलब्ध गराइदिँदा पनि तपाईँहरू ढिलाइ गर्नुभएको छ। यो चाहिँ गैर जिम्मेवारी पनि देखिएन, सिधा देखिन्छ नि त।
गैर जिम्मेवारी त स्वाभाविक कुरो हो, जसले पनि अब जसरी नथाहा पाएपछि त्यो गैर जिम्मेवारी जस्तै नै हो। तर हामीले सकेसम्म हामीले धेरै प्रयास गरेर पनि जे होस् यो पनि उपलब्धि हो चाँडै, जो कि अनुसारले अब तपाईँले के छ भन्दा कर्मचारीहरू पनि अब यो मिलेन त्यो मिलेन भन्दा भन्दै त्यो पनि जे होस् हामीलाई विश्वास छ जुन तरिकाले हामीले जुन सोचेका थियौँ त्योभन्दा धेरै चाँडो नै भयो।
यो विषम परिस्थितिमा तपाईँहरू हुनुहुन्छ, यो विषम परिस्थितिमा जनप्रतिनिधिहरू निकै सक्रिय हुनुपर्ने हो, तर हामी जनप्रतिनिधि सक्रिय नभएको पाइराखेका छौँ। त्यस हुनाले यो ढिलाइ भइराखेको छ र राहतमा राजनीतिकरण पनि भइराखेको हामीले सुनेका छौँ। किन यस्तो भइराखेको छ?
होइन, राजनीतिक भएकै छैन। हाम्रो भन्दाखेरि राजनीति भन्नुहुन्छ भने राजनीतिक यो राहतको बेलामा जुन अहिले विपद परिरहेको छ त्यसमा जे होस् म दोषारोपण कसैलाई लाउनु पर्ने राम्रो कुरो होइन। जे होस् राजनीति भएको छैन अहिलेसम्म।
तपाईँको वडामा कतिजना त्यस्ता राहत पाउने मान्छे हुनुहुन्छ?
हुन विपत्ति अहिले तपाईँले 387 छ, 387।
387। तपाईँले 387 जनाको लिस्ट सङ्कलन गर्नको लागि 10 दिन लाग्यो।
10 दिन हो नि, भर्खरै हामीलाई भर्खरै शुक्रबार तपाईँलाई अस्ति नै करिब करिब शुक्रबारको 2-3 दिन अगाडि नै भर्खरै निर्देशन आएको थियो। निर्देशन आएर स्वयंसेविकाले सङ्कलन गरे अनि शुक्रबार आइसकेपछि हामी शनिबार नै छुट्टीकै बिदाकै दिन शनिबार चाहिँ हामीले सर्वदलीय बैठक बोलाएर प्रतिनिधिहरूलाई बोलाएर त्यति बेला नै डिसिजन गरे फरवार्ड हामीले शनिबार
तपाईँलाई जानकारी गराउँ, सरकारको संविधान, नेपाल सरकार संविधान तह सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छन्। तीन तहको सरकार छ। देशमा सबै सरकारहरू, तिनै तहको सरकारहरू संविधान तह नै चलिराखेका छन्। त्यस हुनाले कञ्चनपुर, कैलाली, जनकपुर, यो बटेश्वर सबै ठाउँमा एउटै कानुन लागू हुन्छ। परिवेश फरक हुन सक्छ। तपाईँलाई धेरै टाढा होइन, यही महोत्तरीको बर्दिवास लैजाउँ, यही तपाईँको महोत्तरीको सोनमा गाउँपालिका लैजाउँ, जहाँ 4-5 दिन अगाडि नै राहत बाँडिसक्यो। तपाईँलाई कुन कानुनले छोयो? उहाँहरूबाट आउने निर्देशन तपाईँलाई ढिलो आउनु र उहाँहरूलाई चाँडो आउनु कहीँ हुन्छ?
त्यो त तपाईँलाई के छ भन्दाखेरि चाँडै हुनु उहाँको के छ भन्दाखेरि हाम्रो गाउँपालिकाबाट आएको हुनाले जसरी निर्देशन आयो त्यही अनुसारले हामीले गर्यो र उताबाट फरवार्ड हुँदाखेरि त्यो पनि फेरि जे होस् त्यो कुरोमा अलिक चाँडै हुनुमा पनि हाम्रा प्रदेशकै सांसद शत्रुघ्नजीले जानकारी दिए अनुसार होइन हाम्रो गाउँपालिकाको खातामा आइसकेको छ, जो कि अधिकृतले खातामा ल्याउनु पर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दाखेरि जस त्यति बेला नै निर्देशन दिनुभयो शत्रुघ्नजीले कि होइन तपाईँको गाउँपालिकामा खातामा आइसकेको छ, तपाईँ छिटोमा छिटो गर्नुहोस् यो काम। जस हामीले बैठक परेको क्वारेन्टाइनको सम्बन्धीमा बसेको थियो र हामीले त्यो चेक गर्दाखेरि त्यति बेला नै हामी बस्दाखेरि त्यति क्वारेन्टाइन पनि भएको छ हाम्रो वार्ड नम्बर 5 को कालीजनज्योति उसमा 20 बेडको छ।
क्वारेन्टाइन पनि बनाइएको छ यहाँ। अहिले किसानहरू निकै मारमा हुनुहुन्छ। खेतमा तरकारी फालाफाल छ, बजारमा हाहाकार छ, उपभोक्तासम्म सागसब्जी दुग्धजन्य पदार्थहरू पुग्न सकेको अवस्था छैन। यो अवस्थामा यसलाई व्यवस्थित गर्नको लागि तपाईँहरूको पहल के रहन्छ, के भइराखेको छ?
हामीले योभन्दा अगाडि पनि यही हाम्रो जसरी कि ठुलो बजार हाम्रो वार्ड नम्बर 2 को कार्तिक कुमार बजारमा हामीले के गर्यौँ भन्दाखेरि दूरी क्याम्प गऱ्यौँ। केही दिन एउटा अगाडि बजारमा छिनबिन भयो, अलि नयाँ नयाँ नौलो थियो त्यति बेला हुँदाखेरि सडक बाटोमै बेचे रहेछ कृषकहरूले। तर पछिबाट अर्को बजारदेखि हामीले व्यवस्थित गरेर हामीले 3 फिटको दूरीमा हामीले गरेको, 3 मिटरको दूरीमा गरेर हामी जे होस् त्यो दिन बजार चाहिँ लाग्यो। र के छ भन्दाखेरि यति हुँदा हुँदाखेरि पनि जनचेतनाको कमी छ। हामीले भनिरहन्छु जनताहरूलाई कि यो कुरो तपाईँहरू दूरी दूरीमा बसिदिनुहोस् न, दूरी दूरीमा बसिदिनुहोस्, त्यहाँ चिनो काटेको हुन्छु त्यो पनि देखिरहेको हुँदैन मान्छेहरूले, त्यसलाई उल्लङ्घन गरेर हिँडिरहेको हुन्छ।
यहाँ त महत्त्वपूर्ण कुरा यो छ कि
हामी त
अन्य समयभन्दा महामारीको समयमा शरीरलाई पौष्टिक तत्त्व बढी चाहिन्छ। गेडागुडी, झोलिलो पदार्थ, साग सब्जी अन्यको समयमा बढी चाहिन्छ, किनभने महामारी विभिन्न यो रोगसँग लड्नुपर्ने हुन्छ। शरीर तन्दुरुस्त भयो भने मात्र ती महामारीसँग लड्न सक्छौँ हामी। झन् यो लकडाउनले गर्दाखेरि मान्छेको घरमा जे छ त्यही खाइराखेको छ, खानेकुरा पाइराखेको अवस्था छैन र तपाईँहरू पनि राहतमा वितरणमा ढिलाइ गरिराख्नु भएको छ। एकातिर महामारीबाट लड्नुपर्ने अहिलेको विषम परिस्थिति छ, अर्कोतिर हामीले ध्यान दिन सकेनौँ, राहत उपलब्ध गर्न सकेनौँ भने त भोलि चाहिँ फेरि अर्को रोगसँग चाहिँ लड्नुपर्ने आवश्यकता हुन्छ र त्यतिखेर मान्छेहरू बिरामी पर्ने होइन, अन्य रोगसँग लड्नुपर्ने चाहिँ जटिलता आइपर्छ। यो विषयमा तपाईँहरूले चाहिँ ध्यान दिँदाखेरि त अझै राम्रो हुन्थ्यो नि। मान्छे बिरामी भइसकेपछि यो विकास सडक, विद्यालय, स्वास्थ्य संस्था खासै अर्थ राख्दैन। रोग हुनुभन्दा त रोग निर्मूल पार्नु नै ठुलो कुरो हो नि त, रोग फैलिनु नदिनु नै ठुलो कुरो हो। अहिले हाम्रो ध्यान चाहिँ खालि मास्क होइन, त्यसपछि तपाईँको साबुन बाँड्ने होइन, सेनिटाइजर लगाउनुहोस् हातमा भनेर भन्ने, तर मान्छेको भोको पेटले अर्को चाहिँ विषम परिस्थिति त निम्त्याउँछ जस्तो देखिन्छ नि त। यसलाई त अब खाद्य चिजहरूलाई त खाद्यान्न चिजहरूलाई, बजारहरूलाई हामी व्यवस्थित गर्न सकेनौँ भने त फेरि अर्को रोगहरू थपिँदै जाँदाखेरि त मान्छे त जिन्दगीभरि त रोगी नै हुने भयो नि त।
त्यो स्वाभाविक पनि कुरो हो। र हामीले वास्तविक कुरो भन्दाखेरि प्रत्येक ठाउँ ठाउँमा हामी पनि गइरहेको छौँ, म स्वयं पनि गइरहेको छु है। र रह्यो कुरो यो तपाईँले अघि पनि कृषिको बारे कुरा गर्दाखेरि त्यति अहिले चाहिँ भर्खरै अस्तिको बजारमा मैले बिहान गरी लगाउन लागेको छु, 8 बजेदेखि 10 बजेसम्म एफएममा पनि राखेर गरेको छु। किन भन्दाखेरि बेलुकातिर गयो भने के हुन्छ भन्दाखेरि हाम्रै अङ्कलहरू, दाईहरू, बुढोपाकाहरू जान्छु टाइम पास गरे जस्तै जानुहुन्छ अनि गफ गरेको हुन्छ, चौतरामा बस्छ अनि गफ मारिरहेको हुन्छ। बिहान गरे गएपछि त काम सिवाय त केही हुँदैन त, तरकारी किन जाने हो, लिएर आउने हो। र त्यो पनि हुँदाखेरि पनि त्यो पनि दूरी क्याम्प गरौँ भन्दाखेरि पनि मानेर अब हामीले के गर्न सोचिरहेको छौँ भन्दाखेरि प्रत्येक किसानहरूलाई तपाईँहरू नभएपछि अब यस्तो घडीको बेलामा तपाईँले साइकलमा बरु लगेर गाउँ गाउँमा जानुहोस्, बेच्नुहोस् र दूरी गर्नु। घरको अगाडिमा गएपछि तपाईँ पनि आफै पनि भन्नुहोस् त्यो उपभोक्ताहरूलाई कि तपाईँ अलिकति टाढा बस्नुहोस् भनेर। यो कुरो पनि हामीले गर्न थालिसकेको छौँ। र ठाउँ ठाउँमा के छ भन्दाखेरि अब अहिलेको सुनेको अनुसार राहतको लागि पनि, राहतको त्यो भन्दाखेरि सामग्रीहरू पनि जुन दैनिक भोग्य सामानहरू पनि आउँदैछन्, उपभोग्य भएकै छ। किन भन्दा भर्खरै अस्ति नै मैले गाडी पनि हेरेँ, खाद्यान्नको भनेर गाडी लिएर पसल पसलमा जाँदै थियो, मलाई खुसी लाग्यो। जे होस्,
हस् त, आफ्नो व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र म एउटा सानो कुरो पनि भन्दछु, यही जे होस् तपाईँलाई धन्यवाद छ राजजी। र म यही सन्दर्भमा भन्दछु, यो महामारीको बेलामा यही मार्फत के भन्न चाहन्छु भन्दाखेरि मेरा बटेश्वर गाउँपालिकाको तर्फबाट र वार्ड नम्बर 2 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आह्वान गर्दछु कि हाम्रा नेपालका आम जनतामा यो जनचेतना फैलोस् र आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने होस् भन्ने कामना पनि गर्दछु। र यो लकडाउनलाई पालन गरौँ, यो हाम्रै लागि हो, हाम्रो व्यक्तिगतको लागि। सबैले आफ्नो आफ्नो व्यक्तिगत सोचे भइहाल्यो नि त, लकडाउन त्यसै पनि पालन भइहाल्यो नि र लकडाउनको पालन गरौँ भन्ने मेरो कामनाको सहित म हस्त नमस्कार।
सरकारको ढुकुटीमा राहत थन्किएको छ, गाउँमा भोकमरी छ, किसानको खेतमा तरकारी फलाफाल छ, दुग्धजन्य पदार्थहरू गाउँमै थन्किएको छ, सहर बजारमा हाहाकार छ, गाउँमा भोकमरी छ। कस्तो विडम्बना हो। यसलाई समयमै यसको सन्तुलन मिलाउन एकदमै जरुरी छ। यदि हामीले सन्तुलन मिलाउन सकेनौँ भने महामारीसँग लड्नको लागि हामीलाई निकै समस्या हुन्छ। यतिखेर हाम्रो साथमा हुनुहुन्थ्यो धनुषा जिल्लाको बटेश्वर गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष गंगाराम कुँवरजी। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्यौँ र तपाईँहरू सबैलाई हामी अनुरोध गर्छौँ, घरभित्रै बसौँ, घरभित्रै खाउँ, झोलिलो पदार्थ खाउँ, साग सब्जी खाउँ र सकेसम्म हामीले व्यायाम पनि गरौँ। हस्त, धन्यवाद।